ल रेडी है ल, दामी त्यो खानुपर्छ। यहाँ चाहिँ एउटा के अरे त्यो नामै
हुँ?
मिस्त्री अभिसन होइन,
उको पेल्न दुःख छ मलाई माइतै सुख छ यस्तै।
पखालै चलाउने हो त्यो काँचो काँचो खाएर।
के खाएर अझ किन ल जाऊ, दुई जेब्रा किन जाऊ।
ल देऊ देऊ देऊ।
कहाँ छ हौ? 20 दाम छ।
20 दामले चाहिँ कहाँ हुन्छ हौ?
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चो भएकै राम्रो, सन्चो हुनु नै पर्छ है। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि आजको दिन एकदम बबाल हेर्नु न, आमामा ल हेर्नु त, बा कस्तो बबाल दिएको यो आकाश यार, आमामा। अनि साथीहरू आजको भ्लग के कस्तो हुनेछ त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुनेछ होइन। आजको भ्लग यस्तो खतरा हुनेछ। यहाँ म के बोकेर हिँडिरहेको छु तपाईँहरूले देखिराख्नु भएको होला। यस्तो हेर्दाखेरि ए यो चर्च गएर आएको भन्नुभएको होला, चर्च त गएर आएकै हो, तर यो चाहिँ अर्कै खालको फाइल हो है। अनि कहाँ गयो हाम्रो साथीहरू, म चाहिँ एकदम मेरो स्विट रुम, स्विट किचन, मेरो स्विट किचन आइसक्यो साथीहरू। अनि म चाहिँ यहाँ के बनाउँदैछु भने होइन, तपाईँलाई देखाउँछु म। यहाँ चाहिँ म ओइ सबै छरियो के हो। आज चाहिँ म फाल्टै तरिकाको यहाँ एउटा गेम खेल्नुको लागि चिट बनाउँदैछु होइन। अनि यो चिटहरू चाहिँ अब टक्क गेमको लागि बनाएको। अनि आज त्यही हो, अब यहाँ के के छ, कस्तो कस्तो छ सबै म तपाईँहरूलाई एकछिनमा देखाइ नै हाल्छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। यत्रो चिट बनाइसकेँ मैले होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हरेक थोक छ, आलु पनि छ, चिप्ले भेन्डी पनि छ, मासु पनि छ, मोमो पनि छ, टमाटर, काँक्रा, हरेक थोक छ क्या यहाँ चाहिँ। अनि पैसाको पनि राखिदिन्छु म है, पैसाको चाहिँ म यहाँ बनाउँदैछु क्या अझ। ल फाइनल साथीहरू बनाएर सकिसक्यो है, यहाँ देख्न सक्नुहुनेछ यत्रो बनाए चिटहरू। अब टक्क म चाहिँ यहाँ मासुहरू अरू खानेकुरा के केहरू लिनु पठाएको छु होइन। साथीहरू अनि तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइहाल्नु होला होइन। आजको यस्तो फनी, यस्तो बबाल, यस्तो मजा आएको थियो साथीहरू, तपाईँहरू पनि हेरेर जानु साथीहरू। अनि भिडियो चाहिँ सुरु हुँदै गर्छ, तपाईँहरू चाहिँ लाइक हान्दै गर्नु साथीहरू होइन। कमेन्ट भनेको एकछिनमा हान्नु न, अब भिडियो के कस्तो लाग्छ सब्सक्राइब चाहिँ हानिराख्नु है त। साथीहरू अब मोमोसम्म पनि आइपुगिसक्यो होइन। अनि हाम्रो खानेकुराहरू सबै आइसक्यो, चिप्ले भेन्डी, काँक्रा, टमाटर, प्याज सबै यहीँ छ। म यो चाहिँ सुप हो, मोमोमा चाहिँ सुप आउँछ, सुप चाहिँ मैले खाइसकेँ, यहाँ हड्डी मात्र छ, यो कुकुरको लागि हो। अचार छ, मोमो यता मुनि छ होइन। अनि यहाँ मासु यहीँ फ्राई गरेर छ। मासु चाहिँ म कस्तो गर्छु भने यो ग्रेभी स्रेभी केही बनाउँदिनँ, एकदम फ्राई खोर खोर हुने खालको त्यस्तो खालको बनाउँछु है। हाम्रो एकजना खेलाडी चाहिँ अझ आउनु बाँकी छ, काम गर्दैछ, 4 बजी आइपुग्छु भनेको छ। आज गेम ढिलो सुरु होला जस्तो छ, ठिकै छ, जतिखेर सुरु भए पनि। अब म चाहिँ माथि पानी आएको छ साथीहरू, पानी थाप्नु जानु पर्यो है। यो मासु पाक्दै गर्छ, बिस्तारै पकाउने, किनभने केटाहरू अब सबै भेला भइसकेको छैन नि त होइन। अनि मेन हिरोको आँडी बाँडी नै आएको छैन अनि कस्तो। ल साथीहरू यो हो, यो आलु काँचै छ है, अहिले म तपाईँहरूलाई काटेर देखाइहाल्छु। काँक्रा छ, चिप्ले भेन्डी छ, टमाटर छ, अनि अरू त के पो थियो, टमाटर, चिप्ले भेन्डी, काँक्रा साक्रा, अरू के थियो, यति भइहाल्यो। अनि हामीसँग यो अचार छँदैछ, ठिक छ। यो मोमो अघि तपाईँहरूलाई देखाएको। अनि चिट्ठाहरू यहाँ छँदैछ है, यो चिट्ठा तान्दै जे जे पर्छ त्यति खानुपर्ने। ए अनि पैसा चाहिँ कति छ भने 10 देखि 1000सम्म छ होइन, 10 20 10 20 50 हजारसम्म छ, त्यो जे पनि पाउनु सक्छ है। कसले पार्छ। मासु पनि हाम्रो यहाँ रेडी भइसक्यो, अहिले नदेखा मलाई, देखि हेर्नु साथै खानु मन लाग्छ। एकजना कलाकार आएको छैन, त्यही भएर चाहिँ यस्तो ढिलो भएको कि मेन कलाकार क्या। अरू के के छ हौ, म त बिर्सेँ यार। ए अनि पानी पनि छ, पानी पनि छ है, पानी पनि छ, गीत गाउने पनि छ, गीत गाउने पनि छ, अनि मसँग सेल्फी हान्ने पनि छ। कसम के के छ, मसँग सेल्फी हान्नु पऱ्यो भने हान्छेस् हान्छेस्। ल यो छ, ठिक छ। अब यो चाहिँ ल टक्क हो ल, दामी त्यो खानुपर्छ। यहाँ चाहिँ एउटा के अरे त्यो नामै
हुँ?
मिस्त्री अभिसन होइन,
के को मिस्त्री अफिस हौ?
के ढलाई अभिसन हो त?
अभिसन खालिङ राई।
ए अभिसन खाली राई ओरिजिनल नाम यो चाहिँ हो, तर हाम्रो यो भ्लगतिर टिकटकतिर चाहिँ अब जे भन्दा पनि हुन्छ तपाईँले ढलाई अभिसन होइन, अब खन्चो अभिसन होइन, घिचनदासी अभिसन, अरू के के छ अब मिस्त्री अभिसन, जे भन्दा पनि हुन्छ तपाईँले होइन। तर अगाडि भेट्नु हो भने चाहिँ फेरि त्यसलाई ओइ ढलाई अभिसन भन्नु भने चाहिँ फेरि त्यसले चाहिँ हानिदिन्छ नि, फेरि नभन्नु। सबै म जस्तो सोझो हुन्छ भन्ने पनि छैन क्या साथीहरू, त्यही भएर चाहिँ ओइ हाँस्दैछ सुनाएको कुरी छैन है, अगाडि भेट्दा चाहिँ नभन्नु, किनभने हरेक मान्छेहरूको निकनेम हुन्छ, तर हाम्रो निकनेम चाहिँ चेन्ज भएको भएकै गर्छ। अब के अरे मेरो नाम है? अब यहाँ खुसी भएको यार, के अरे के भन्न भन् भन्न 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 त नि के हो, मैले भनिसकेँ त नि।
तपाईँको नाम नभनौँ दाइ, नभन्नु होला युट्युबर राजु।
ओइ कसम है, यो नामहरू यति राम्रो राम्रो नामहरू हुन्छ होइन, तर अगाडि पछाडि केही शब्दहरू थप्नु साथै यति नराम्रो हुन्छ होइन। तर मेरो बुढीले डडम राजु भन्छ, त्यो चाहिँ लास्टै राम्रो लाग्छ मलाई, लास्टै राम्रो लाग्छ। त्यही हो। अब फेरि अब तपाईँहरूले भ्लगमा, कमेन्टमा, टिकटकमा हरेकमा भन्नु सक्नुहुन्छ। अगाडि चाहिँ ओइ ढले राजु बिग फ्यान भन्नु भने त म त फेरि परैदेखि ढुङ्गाले हानेर आँखा फुटाइदिन्छु हेर्नु है, त्यसो नभन्नु। तर ए मैले कस्तो बोलेर अघि चाहिँ म त सोझो छु भनेको थिएँ, ए ढलाई अभिसन खालिङ राई भन्नु भने त कस्तो गीत हुन्छ होला है। ढलाई अभिसन खालिङ राई, आमा आमा कतिखेर आउँछ फोनले त फोन गर्नु पऱ्यो आँडीबाडीलाई आएको रे फोनले त। ल धोएर लियो, दामी धोएको छ। अब टक्कै यसलाई काट्ने है, खाइन्छ नि होइन,
खाइदिँदैन
चिट्ठामा परेको हो हेर, चिट्ठामा परेको होइन। अब चिट्ठा पनि फेरि यसरी छोपेर राख्ने हो, अब यहाँ केही देखिँदैन होइन, यसरी यसरी गर्ने टक्क। अब एउटा तान्ने, सुरुमा 1000 तान्यो भने
सुरुमै 1000 तान्थ्यो भने चाहिँ नि त नि। कहाँ सुन्नु पर्यो?
क्यास त नि सबै पैसै राख्ने हो क्या, सबै जे जे प्राइसमा छ सबै राख्ने हो क्या,
कतिचोटि तान्नु पर्ने अरे?
एकचोटि मात्र लाइने। अब कतिजना भइन्छ होइन, 3जना भयो भने अब तेरो पालो, मेरो पालो, यसको पालो, फेरि यसरी लैनै घुम्छ क्या, घुम्दै तान्ने क्या, जे जे आउँछ खाँदै जाने लाँदै जाने खाँदै जाने लाँदै जाने हो क्या।
ए ए ए ए
यसमा जे जे पर्छ त्यति क्या। कस्तो एउटा नआएर म त आधी घन्टा पर्खिने, आधी घन्टा भन्नु त आँडी बाँडी त नि
कति भइरहेको बेलामा आधी घन्टा त धेर भयो नि त नि, धेर भयो नि।
आधी घन्टा धेरै भयो है। यसो गर्नुपर्छ। अब हामी कोक खाँदै गरौँ, यसो मेट्दै त गर्नु पऱ्यो नि त। अहिले फेरि एक यस्तो हुन्छ क्या, भोकको पेटमा चाहिँ भन्नाले अब मैले पनि के खाएको छैन, अनि यसले मैले चाहिँ चनाको साथो खाएर बिहान सायद, यसले भने हामी दुईजना चनाको साथो खाएको अनि अरू खाएको छैन, किन भन्दाखेरि अब अल्छी यसको चाहिँ घरबाट झिकाल्थ्यो क्या यसलाई।
मैले पनि चनाको साथै त खाएको नि। अझ नभन्नु नि त, किन
अनि किन चाहिँ नखाइ बसेको त, किन चाहिँ नखाइ बसेको त?
अब एक्लै अल्छी लाग्दैन त नि हामीलाई चाहिँ नि, एक्लै अल्छी लाग्दैन नि।
घरबार बिन त होइन नि त, कस्तो एक्लै अल्छी लाग्दैन त, खुट्टा हिँड्ने ठाउँ हुँदैन, थोडा छ फ्यामिली तिमीहरूकोमा बा 11-12 जना हुन्छ हौ फ्यामिली, एक्लै अल्छी लाग्छ अरे। ल अब आँडीबाडी आएपछि मात्रै भेट्नुपर्छ, बिचमा केही दामी कुरा भने म तपाईँलाई देखाइहाल्छु।
खाँदै कुरा गर्नु पाएको भए पो, खाँदै गफ गर्दै गर्नु पाएको भए पो मजा आउँछ त नि त नि।
अब के हो अन्त बोल्नु भन्दा
भोको पेट गफ पनि राम्रो हुँदैन, छोडिदिनु खाँदै गर्नु।
अनि त्यहाँ टक्क मिसिन्छ। यो चाहिँ मैले के गरेको भन्दाखेरि यहाँ धेरै ठाउँ यहाँ बाहिरदेखि यो स्क्रुपहरू हानेको थिएँ क्या मैले, त्यो चाहिँ उयो भएको रहेछ अस्ति पल्लोपट्टिदेखि पनि पानी हल्का त यस्तो छानाहरू चाहिँ जस्तो लाग्यो, त्यसको लागि मैले मिसिन त राखेको त्यत्तिकै त्यत्तिकै छ यार। चिसो लिएर आइज भनेको चिसो चाहिँ ल्याएछ, तर यो सुनपापडी पनि ल्याएछ। यस्तो बवाल हुन्छ यो। पहिला भोकमारी जमानामा चाहिँ ओभर है
अबै त्यतिखेर त अमृतै थियो नि,
हो त नि। अहिले चाहिँ खासै केही लाग्दैन र पनि मिठो चाहिँ मिठै छ अहिले पनि, तर पहिला सानो हुँदाखेरि भोकमारी जमानामा चाहिँ यस्तो मिठो आमामामामामा भातै खान्थे यस्तो क्या योसँग।
गोजीमा डो नभएर रहेछ क्या दाइ।
त्यही त भनेको भोकमारी जमाना भनेको त्यही हो क्या।
ए गोजीमा डो नभएर रहेछ क्या त्यति बेला त। कसैले सुनपापडी 5 को किनिदिन्छ, ए 3 को किनिदिन्छु पर भन नै नाकमुख फुटिन्जेल परिन्थ्यो नि।
के भयो, के भएर अरे खासै के नभएर अरे?
पैसा नभएर हौ दाइ।
अनि अहिले चाहिँ छ, अहिले चाहिँ छ।
अनि पैसा नभए खोलिन्छ आइसक्रिमहरू दाइ।
पानी मिसा यसो गर त्यो यसमा यो जारमाल यसमा घोलेर खाइदिउँ
अति हुन्छ हौ दाइ।
हो त नि, 3-4 दिनमा पुग्छ नि त कमसेकम। थाहा थियो मायाको अरू यिनीहरू यो खानुपर्ने।
बाँकी छैन त नि।
ल आइज अब यहाँ ठाउँ बनाऊँ।
विश्वास लाग्दैन।
त भिन्डी आलु त्यस्तो चाहिँ कसरी खानु?
अब यस्तै भन्दैन हौ।
ए जे पाए त्यही।
अँ ग्याम हो क्या, सबै खानुपर्ने।
10,000 नि पाउने।
10,000 होइन 1,000, कस्तो 10,000 हौ मायाकुरी
1000
अनि अझै 10,000 भनेको त
बुझ्या।
1000को टोकन।
कसरी जित्छ यो चाहिँ?
अब यो म भन्छु होइन।
छेत्तेरी
अब लगाइ छ, अब चाहिँ आइसक्यो आँडीभाँडी है। अब चाहिँ सुरु भइसक्यो हाम्रो खेल भन्नाले अब सुरु हुन आँटिसक्यो। म टक्कै यिनीहरू काटेर रेडी बनाउँछु होइन। आजको चाहिँ हाम्रो एकदम खतरनाक रहेको छ।
बा, यो भिन्डी सिन्डी चाहिँ कसरी खानु हौ आम्मा? काँचो टमाटर आलु छातेर मरिँदैन यो।
यो चाहिँ काँचो आलु हो है।
उसिनेको भए पनि ऐ ल है भन्नु। अरू त बोक्राहरू नि उकाउनु न, के त त्यत्तिकै खानु।
यो के को बोक्रा उक्साउँछ हौ? 1.5 घन्टा पो परेको छु हुँदैन यतिको। तैँले गर्दाखेरि माइको 2 बजीदेखि कति 2 अरे 3 बजीदेखि भएर सायद परेको, 5 बजिसक्यो। यो आलु भएन।
अघि नै बरु नभ्याउने भनेको हुने रहेछ। अब यसले फुड पोइजन हुने हो कि के हुने हो? दर्ता सर्ता
माका 13वटा बियर, 2.5 किलो कुखुराको मासु, सुँगुरको मासु, चटपटे भात खाँदाखेरि फुड पोइजन भएन नाथे। यस्तो खाँदाखेरि फुड पोइजन हुन्छ तँलाई?
दर्ता सर्ता गरेर खेल्नु पर्ने हो कि के हो?
साइन हान्नुपर्छ मायाको रे।
दाइ तपाईँ पनि रेडी? बा मरेकै जिन्दगी पनि हो नि आम्मा। त्यत्तिकै सब्जीसँग खाँदा त कस्तो हुन्छ अब, काँचै खाँदा त के हुने होला अब? खै 28वटा अन्डा, 70वटा मोमो,
त्यो चाहिँ कसले भनौ?
बा खसीको बाहेक सबैको मासु छ भनेको होइन?
यति मात्र हो। अनि अचार चोप्दै खानुपर्ने यति नै।
के सबै जसले सघाउँछ त्यसले पैसा पाउने कि कस्तो?
एकछिन हेर्न। ल साथीहरू, अब चाहिँ टक्क रेडी गर्ने सेटअप अनि मात्रै भेट्नुपर्छ है त। ल रेडी है, रेडी रेडी। अब यता स्ट्यान्ड सिस्टम पनि आइसक्यो साथीहरू। ल अब चाहिँ टक्क हाम्रो कार्यक्रम सुरु हुन्छ साथीहरू है। यो चाहिँ तपाईँले अब हिजो हेरिसक्नु होला यो भिडियो चाहिँ होइन, हेर्नुभएको छ भने गएर हेर्नु होला, एकदम बबाल एकदम मजा भएको छ है। हाम्रो कार्यक्रम चाहिँ सुरु हुन्छ, अब एकैचोटि सकिएपछि भेट्नुपर्छ है त।
साजिश इश्क की खाइया हारा में खेल के बा यसरी बसेको मात्रै त छर्र भयो, के भएछ भनेर यसो टर्च बालेर हेरेको त भुइँभरि उयो छेर्रै छेरो भइरहेको रहेछ।
पखाला चलो बस्छ त्यहाँ, त्यहाँ बस। के हो गरे खास
पखालै चलाउने हो त्यो काँचो काँचो खाएर।
के खाएर?
ए त्यत्रो त्यत्रो खाँदा केही नहुने, आज त भुँडी नै बिग्रियो मेरो।
तपाईँले हिजोको मुकबाङ हेर्नुभएको होला। मुकबाङ भनौँ कि के भनौँ, त्यो चाहिँ एउटा च्यालेन्ज मुकबाङ त्यस्तै गेम हो। त्यसमा चाहिँ काँचो काँचो खाएर बिचरा छेर पारेर टोइलेट गएर बसेको मात्र अरे सबै टोइलेटै भरेको अरे छरेर क्या, यसो त्यो टर्च बालेर हेरेको अरे छेर आयो।
अँ छ्यार भयो कि के चाहिँ भएछ, म त ला के झरेछ भनेर हेरेको त भुइँभरि नै हौ आम्मा, थाहै नसकेर।
अनि सबै हातले के गर्छ, सफा गरिस्?
अँ हातले
त्यति त्यत्रो त पचाउँदैछ अनि कसरी नपचाएको त काँचो आलु टमाटर?
त्यो खाना हुने नहुने त्यो जतिको खाएर
कसरी खानु नहुने? आलु खानु नहुने हो, चिप्ले खानु नहुने, टमाटर खानु नहुने?
बा त्यो पाक्दा पो मिठो स्वादिलो हुन्छ त, त्यो काँचो हुन्छ थेत्तेरी खाँदा नि कस्तो घस घस भस भस कस्तो कस्तो भइरहेको थियो। झन् त्यो टमाटर खाँदा त उल्टी नै आउन आँटेको थियो, बल्ल बल्ल खाएको।
साथीहरू त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला साथीहरू होइन। साथीहरू welcome, यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अब ब्लगहरू यस्तै यस्तै भइरहेछ, एक दिनमा एउटा ब्लग सक्नु पनि गाह्रो भइरहेको छ, किनभने यति गर्नु छ साथीहरू, यति गर्नु छ। आमामा टल्के हेर्नु बाहिर। ल खाना बसिसकेको छु होइन, अनि खाना अनि यता चाहिँ सब्जी पाक्दैछ। के को सब्जी भन्दाखेरि किनेमा र फुलकोपी। किनेमा र फुलकोपी। तपाईँले सोच्नु होला सधैँभरि यो भाइरसले मासु खान्छ, होइन त्यस्तो होइन।
हामी जे छ त्यही खाइदिइहाल्छौँ। यहाँ खाना, यता टक्क किनेमा र फुलकोपीको सब्जी। भोक लागिरहेछ साथीहरू, घाम टनटन लागिरहेछ र पनि भोक त लागिहाल्छ नि, अब घाम लाग्दै भोक नलाग्ने र, तर मलाई चाहिँ अलिक कमै भोक लाग्छ। जब मलाई यस्तो काम गर्छु नि, भारी बोक्नुपर्ने हिँड्नुपर्ने हुन्छ नि, यति भोक लाग्छ कि यो घरमा त्यति केही नगर्दा चाहिँ भोक लाग्दैन रहेछ क्या साथीहरू। सो त्यही भएर म टक्क खानासाना खान्छु होइन। खानासाना खाएको नदेखा मलाई तपाईँहरूलाई, किनभने तपाईँहरूले हिजो अलिअलि उता खाएको त्यो हेरिहाल्नु भएको होला, काँचो कचिला खाएको होइन। हेर्नु भएको छैन भने हिजोको भिडियो गएर हेर्नु होला, किनभने एकदम ठिकै भएको छ होला। नयाँ खेल लिएर आएको थिएँ होइन, नयाँ खेल अब त्यस्तै त्यही हो, गएर हेर्नु न है, थाहा पाइहाल्नुहुन्छ तपाईँहरू आफै। होइन साथीहरू खानासाना खाइसक्यो, भाँडा त मोल्नु पऱ्यो खाइसकेपछि। सो ल साथीहरू म चाहिँ घरमा बसिरहेको थिएँ होइन, अनि अब के गर्नु के गर्नु भनेर टक्क फिल्म हेर्दै बसिरहेको थिएँ क्या। मैले चाहिँ कुन फिल्म हेरेँ भने कुन हेरेँ, घर ज्वाइँ कि कुन फिल्म हेरिरहेको थिएँ क्या, ठिक्क आएको रहेछ 4 दिन हो त्यही फिल्म आएको थियो।
कस्तो कस्तो फिल्म हेरेको घर ज्वाइँ
मेरो नाम दयाङ रहेको क्या, कस्तो ठिक ठिकै लाग्यो त्यस्तो होइन।
आफैसँग म्याच खान्छ भनेर हेरेँ कि
अनि टक्क मेरो बुढी चाहिँ आइपुग्यो, के हो भन्छ त, ए पुरा सपिङ गरेर है। त्यस मलाई नि एउटा टी सर्ट ल्याइदिएको छ, दामी ल्याइदिएको छ साथीहरू टी सर्ट होइन, नाइस लागिरहेको छ। उसले चाहिँ आफ्नो लागि जुत्ता लिएर आएछ, यहाँ पनि छ, यहाँ पनि छ। अनि खालि सपिङै मात्रै गर्ने ओइ होइन, गर गर गर, अझ किन ल, जाऊ दुई जेब्रा किन जाऊ।
नगर नगर भनेको। ल ल देऊ देऊ देऊ।
कहाँ छ हौ, 20 दाम छ।
20 दामले चाहिँ कहाँ हुन्छ हौ,
के हो यो जुत्ता चाहिँ बेब?
झिगालेर नि हेर्छ न।
के हो यो जुत्ता? पुरा रङ्गी बिरङ्गी छ त नि।
अनि एक्स्ट्रा खालको लगाउन आँटेको नि। अनि
हो ठिक छ, छोरी मान्छेहरूलाई त राम्रो देखिन्छ। मैले लगाएँ भन्दा त उयो जस्तै देखिन्छ होला, टेन्टमा बजाउने मान्छे हुन्छ नि, टेन्टमा बजाउने त्यस्तै देखिन्छ होला, त्यस्तै लाग्यो मलाई।
है मलाई एक्स्ट्रा लाग्यो क्या, मैले यस्तो खालको एक्स्ट्रा खालको लगाएको छुइनँ नि त। यसको उयो हेर न, उयो नै क्या, अरू बेला जुत्ता अर्कै हुन्छ, यो चाहिँ मखमलको टाइपको छ नि त, कम्फर्टेबल लाग्यो नि त्यही भएर।
दामी छ, ठिक छ ठिक छ, राम्रो छ। अर्को चाहिँ यहाँ छ, एलियन कलरमा छ, यहाँ पनि छ।
मेरो एलियन कलरको जुत्ता चाहिँ नहेराउने,
के हेराउनु, दामी छ, दुइटै राम्रो छ, तर यो चाहिँ यो अलिक दामी लाग्यो मलाई होइन।
कस्तो लाग्यो एलियन कलरको जुत्ता?
ए सुत्दैछ मेरो बुढी त। ओए उठ है, खाजा आयो, यहाँ खाजा लिएर आएको छु। टक्क खाजा खाने, यसले फोन के साह्रै निन्द्रा आउँछ। जिम भन्दाखेरि बिस्तारै बिस्तारै पुगाउनु पर्छ। ल तल किचनमा।
तलै जानु, मेरो नयाँ जुत्ता कहिले लाउनु होला?
कहिले ल्याउँछु नयाँ जुत्ता? म खाजा के मोमो छ, मोमो म खाँदिनँ, एउटा खान्छु अनि सुप खान्छु म चाहिँ, मेन सुप। मेरो बुढीले खान्छ मम्मा है, लाग्दैन मोमो, र पनि बुढीको हातबाट त म त बेसी पनि खाइदिन्छु भने जस्तै हुन्छ। दामी छ है,
मेरो हातको चाहिँ विषय खाइदिने।
बेसी दियो भने खाइदिन्छु नि, तर फेरि उभारेर त तिमीलाई नै खुवाउँछु नि। कहाँ त्यतिकै नि, कहाँ म मात्र खाएर तिमी चाहिँ मोज गर्ने।
उको पेल्न दुःख छ मलाई माइतै सुख छ, यस्तै गर्नु अरे 24 घन्टा कसरी सहन्थ्यौ भने त बुढा।
अब अहिलेसम्म सहेको छ, अब के छ र।
यस्तै सुन्न बाँकी थिएन मैले। हामीले कस्तो मजादार टिकटक बनाएको नि।
हामीले दामी टिकटक बनाएको छौँ, हेरि त हाल्नु होला हिजो के है। टक्क हाम्रो चाहिँ भ्लग चल्दैछ यहाँ। म चाहिँ फेरि आफ्नै भ्लग मलाई हेर्न यति मजा लाग्छ, किनभने त्यो एडिट गरेको त भ्लग बनाउँदाखेरि त हेर्दा फाल्टै मजा आउँछ क्या। सो मेरो बुढीलाई छोड्नुको लागि म तलसम्म जाँदैछु, किनभने झोलाहरू अब त्यो बाइकमा अलिकति मजाले यसरी सिउरिदिनु पर्ने हुन्छ क्या, उसको ढङ्ग छैन नि त, उसको घुम्ने र खाने मात्र ढङ्ग छ।
अन्त अब त्यो हो कि अर्कै केटाले सिउरी दिन्छ कि भनेर नि होला।
लु है लु, त्यति साह्रो छैन है। ल हो कि साथीहरू, बुढी र मैले घडी साटेर लगाएको एक दुई दिन। ल लाइन गयो साथीहरू, लाइन गयो लाइन गयो। ल साथीहरू अब भिडियो के कस्तो लाग्यो होइन, अब लाइन गइहाल्यो। अहिलेसम्म लाइक गर्नु भने लाइक गर्नु होला, भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दा आजको भिडियोबाट म बिदा माग्छु। लाइन पनि गइहाल्यो। ओके, भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Bye bye.